नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म अदितिको साथमा।
सिलेक्सन फर्निचर, घर, अफिस या होटल, हर फर्निचरका साथी।
धेरै अघिदेखि बन्द अवस्थामा रहेको माल रोडमा राखिने नयाँ महाकाल मार्केट त्यहाँबाट सारेर आजदेखि अस्थायी रूपमा गोर्खा श्रमिक भवन परिसरमा खोलिएको छ, जसको उद्घाटन जीटीएका मुख्य कार्यपाल अनित थापाले गरेका छन्। सोही अवसरमा पत्रकारहरूसित कुराकानी गर्दै भागो प्रमुख तथा जीटीएका मुख्य कार्यपाल अनित थापाले हामीलाई चौरस्ता बचाउनु थियो, हकहरूको रोजीरोटी पनि हामीलाई बचाउनु थियो, दार्जिलिङ राम्रो होस् भन्ने अरूसितै हकर्सहरूको पनि चाहना थियो। चौरस्तालाई भित्रैबाट माया गर्छु, चौरस्ता सफा होस्, हकमुक्त होस् भन्ने सबैको चाहना थियो। त्यो चाहना पनि हामीले कहीँ न कहीँ पूरा गर्यौँ भनी उनले बताएका छन्।
हामीले इभिनिङमा त्यसै म्युनिसिपालिटी बन्द हुन्छ, म्युनिसिपालिटीको अगाडिपट्टिको स्पेस छ, त्यो स्पेसलाई युज गर्ने हामी सोचिरहेको छौँ। त्यो अगाडिको म्युनिसिपालिटी स्पेस त त्यसै राति त इभिनिङमा त बन्दै हुन्छ, त्यो उजारै हुन्छ। अनि बरु हामीले साल बेच्नेलाई चाहिँ कमसेकम त्यहाँभित्र हामीले हाल्यौँ भने इभिनिङ, उनीहरूले त इभिनिङमा बेच्छ बेसी सालहरू, हामी त्यहाँभित्र हाल्यौँ त्यो बाटो पनि फ्री हुन्छ र काहीँ न काहीँ हामीले एउटा वे आउट बनाएर नै हामी फ्री गर्छौँ।
10 जना हकर्सलाई सेटलमेन्ट गर्यो, फेरि 20 जना निक्लिँदैछ दार्जिलिङमा, यसलाई चाहिँ कस्तो प्रकारले?
यो सबैको जिम्मेवारी हो, दार्जिलिङवासीको, तपाईँ रिपोर्टहरूको पनि जिम्मेवारी हो, उहाँहरूलाई गएर सम्झाउने बुझाउने हामी एडमिनिस्ट्रेसनको पनि प्रयास छ। यो सबै मिलेर नै दार्जिलिङ राम्रो बनाउनुपर्छ। धन्यवाद।
विद्युत अनियमितताबारे लाखेज गराउँदै सिटिजन फोरम बिजनबारीद्वारा डिभिजनल म्यानेजर तथा सम्बन्धित अधिकारीलाई भेटघाट गरेका छन्। गत लामो समयदेखि बिजनबारी क्षेत्रमा विद्युत समस्या भएको भन्दै सिटिजन फोरम बिजनबारीले डिभिजनल म्यानेजरसँगै अन्य विद्युत अधिकारीलाई भेटघाटसँगै पत्रचार गरेको छ। फोरमको अध्यक्ष पुनम दर्नालको नेतृत्वमा भएको भेटघाट टोलीले क्षेत्रमा पुगिरहेको समस्या बारेमा उठाइएको थियो भने अर्कोतिर फोरमले यसबारेमा जानकारी गराउँदै पोस्टरिङ समेत गरिएको थाहा लागेको छ।
सिटिजन फोरम बिजनबारीको तर्फबाट बिजनबारी क्षेत्रमा बिजुली बत्तीको जुन चाहिँ समस्या छ, समस्यालाई लिएर हामी यहाँनिर डिएम साहबकोमा आएका थियौँ। आज यहाँ डिएम साहब इलेक्ट्रिसिटी बोर्डको अफिसमा चाहिँ रिजनल म्यानेजर सँगसँगै जोनल म्यानेजर सबै उहाँहरू आउनु भएको रहेछ र हामीले लिखित रूपमा उहाँहरूलाई कम्प्लेन दिएका छौँ बिजनबारी सिटिजन फोरमको तर्फबाट। र उहाँहरूले पनि हामीलाई एउटा के आश्वासन दिनुभएको छ भने आगामी मङ्गलबारको दिन इलेक्ट्रिसिटी बोर्डका हाम्रो डिएम साहब बिजनबारी स्वयं आउनुहुँदैछ र उहाँले हाम्रो समस्याको समाधान बुझ्नुहुनेछ। र अहिले हामीले बुझ्दाखेरि चाहिँ म्यान पावर उहाँहरूको।
गत 4-5 वर्ष अघि बनिएपछि अहिले भत्किएर शोचनीय अवस्थामा पुगिसकेको लोअर तोङसोङ जाने सडक बनाइदिने माग लिएर स्थानीय 8वटा समाजका प्रतिनिधिहरूले दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीलाई भेट गरेका छन्। उक्त भेटवार्तामा नगरपालिकाले उक्त सडक मर्मती गर्न नसके जीटीएका प्रमुख कार्यपाल अनित थापालाई भेटेर भए पनि सो सडक बनाइदिने आश्वासन नगर अध्यक्षले दिएपछि गाउँलेहरूले खुसी व्यक्त गर्दै चाँडै उक्त सडक बनिने आशा व्यक्त गरेका छन्। स्थानीय वार्ड नम्बर 14 निवासी भागु प्रमुखका प्रतिनिधि अन्तश थामीले बताए अनुसार लोअर तोङसोङ जाने सडकमा लगभग 1 किलोमिटर नगरपालिकाको अधीनमा पर्छ। त्यही कारण सडक मर्मतीको निम्ति आफूहरू पहिलादेखि लागि परेको बताउँदै धेरैपल्ट ज्ञापन पत्र दिएको उनले बताएका छन्।
प्रयास सक्सेस हुन्छ भनेर है। र यो काम चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि काम चाहिँ जो पायो त्यही कन्ट्र्याक्टरले चाहिँ नपाओस् है, एउटा A1 कन्ट्र्याक्टरले पाओस्, किनभने यो रोड घरिघरि बनिन्छ जस्तो हामीलाई लाग्दैन है। एकपल्ट बन्नुहोस् तर राम्रो बन्नुहोस्, झन्डै 10-15 वर्ष अझै बेसी जाने खालको रोड बन्नुहोस् है। र उहाँहरूले पनि गाउँको पक्षबाट पनि एकदम स्ट्यान्ड क्लियर छ कि A1 कन्ट्र्याक्टरले पायो भने चाहिँ गाउँ पक्ष पनि एकदम उहाँहरूलाई फुल सपोर्ट गर्ने र यो सायद काम सुरु हुनुभन्दा अगाडि पनि यो आठैवटा समाजले एकदम नो अब्जेक्सन पनि दिने, if A1 कन्ट्र्याक्टरले पायो भने चाहिँ भन्ने खालको कुराहरू उहाँले राख्नुभएको छ है। र
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिद्वारा खरसाङ महकुमा अस्पतालमा अन्तर्राष्ट्रिय नर्स दिवस पालन गरिएको छ। खरसाङ महकुमा अस्पतालमा अन्तर्राष्ट्रिय नर्स दिवसको उपलक्ष्यमा भागो प्रमुख केन्द्रीय समिति संस्थापक अध्यक्ष अनित थापाको निर्देशनमा खरसाङ महकुमा स्तरीय नेतृत्वहरू उपस्थित भएर पालन गरिएको छ भने यस अवसरमा केक काटेर खुसी प्रकट गरी बधाई एवं शुभकामना व्यक्त गरिएको छ। भागो प्रमुख केन्द्रीय सदस्य समीरदीप ब्लोन, खरसाङ महकुमा समितिको सभापति सुभाष प्रधान, सभासद श्याम शेर्पा र प्रणाम रसाइलीले नर्स दिवस विषयमा वक्तव्य राखेका थिए। अन्तर्राष्ट्रिय नर्स दिवस पालन गरिएको विषयमा पत्रकारहरूसित कुराकानी गर्दै भागु प्रमुख खरसाङ महकुमा समितिको सचिव एवं सभासद प्रणाम रसाइलीले जानकारी दिएका छन्।
विशेष है, हाम्रो आज यो नर्सिङ डे, नर्सहरूको एउटा दिवसको रूपमा एउटा पालन गर्ने एउटा प्रथा राखेको थियो। र विशेष कुरो अब हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट हामी खरसाङ सब डिभिजन हस्पिटलमा पनि नर्सहरूलाई सम्मान एउटा जुन उहाँहरूले आजसम्म विभिन्न रोगहरूसँग जुझेर जसरी आफ्नो घर परिवारलाई पनि त्यागेर आफ्नो सांसारिक जीवनलाई पनि वास्ता नगरिकन जुन प्रकारले एउटा सेवाको भनौँ, काम कुरो त ठुलो कुरो होइन, नोकरी भनेको कुरो होइन, तर जुन चाहिँ एउटा विभिन्न रोगसँग जुझेर यहाँनिर दिनरात खटिरहनु भएको छ, परिश्रम गर्नुभएको छ, हामी उहाँहरूलाई एउटा सम्मान।
साहित्यकार गुमान सिंह चामलिङको 81औं जन्मजयन्ती पालन। साहित्यकार तथा भाषा संग्रामी गुमान सिंह चामलिङको 81औं जन्मजयन्ती उनकै शालिग परिसर दार्जिलिङ पुलबजार खण्डको रेलिङमा पालन गरिएको छ। रेलिङ उच्चतर विद्यालयको आयोजना तथा एसके मोक्तानको अध्यक्षतामा भएको कार्यक्रममा विद्यार्थीहरूले गुमान सिंह चामलिङको रचनाहरू पठन गरे भने प्रमुख अतिथि विजय चामलिङ तथा डाक्टर कमल पोखरेलले उनको जीवनी प्रस्तुत गरे। कार्यक्रममा विद्यार्थी, शिक्षक लगायत भाषाप्रेमी एवं सर्वसाधारणको बाक्लो उपस्थिति रहेको थियो।
बिति जानुभयो। त्यसपछि मोरारजी देसाई आयो। मोरारजी देसाईले सिधै रूपमा भनिदियो त नेपाली भाषा विदेशी हो भनेर। अन्त हामीले लिनुपर्ने चाहिँ के हो त भन्दाखेरि गुमान सिंह चामलिङले यसको खोज गर्यो। उसो हो भनेदेखि हामी नेपालको हो भनेदेखि हाम्रो आइडेन्टिटी चाहिँ नेपालको भने हामी विदेशी हुन्छ। हाम्रो गोर्खा रेजिमेन्ट छ, हामी भूमिसितै आएको नेपालबाट। सुगौली सन्धि, तितलिया सन्धिको पुरा खोज गर्यो। त्यसपछि हामीले गोर्खा नागरिक हौँ हामी, हामी गोर्खा जाति हौँ, हाम्रो गोर्खा जातिको भाषा चाहिँ गोर्खै हुनुपर्छ भनेर किटान गरेर भने चाहिँ गुमान सिंह चामलिङ फरक पर्दैन।
हवस् त दर्शकवृन्द, पालो भएको छ विश्रामको।
Life is good, damn cool.
तर नागाल्यान्ड डिआर लटरीले अवश्य भाग्य चम्काउनेछ।
Nagaland State DR 500 monthly lottery.
पहिलो पुरस्कार 2.5 करोड रुपियाँ ग्यारेन्टी, दोस्रो पुरस्कार 1 करोड रुपियाँ, टिकटको मूल्य 500 रुपियाँ। लकी ड्र 20 मई 2023। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। लटरी डिआर त किस्मतले गर्छ चियर।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल शीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, 3rd Mile, Vega Mall के सामने, सिलीगुड़ी। Contact number 6297588103।
IGBC certified green buildings CP Greens मा पाउनुहोस् 3 and 4 BHK spacious flats, Sevoke Road, सिलगढीको छेउमा। आज नै आफ्नो फ्ल्याट बुक गर्नुको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। 5 BHK premium भिल्लासँग पाउनुहोस् एउटा युरोपियन लाइफस्टाइल जिउनको मौका। डागापुर, सिलगढीमा बन्दै गरेको यो प्रोजेक्ट ओपन छ बुकिङको लागि। आज नै स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।
At Seven Concepts, we manufacture these railing posts of all sizes, all designs. ये जैसे कलश वाला नॉर्मल डिजाइन है, this is a main post made of teak wood, this is CNC work. कोई भी डिजाइन आप बोलते हैं वो काट देते हैं। स्टेयरकेस पर लगाने के लिए प्योर वुड का फ्लोरिंग भी आता है। We also have hand rails, this also we have, we manufacture in all designs, all colors. This is a raw We also have WPC chaukats you can use in exteriors also. We have mounted this WPC chaukhat. It is 100% waterproof. हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG eye hospital के पास में है।
सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
इस समर करे कुछ कमाल, सेवन किंगडम में होगा धमाल। यहाँ फुल डे का है plan, water park, amusement parks, food and then movie with popcorn. Water park में पाइए Multiland, wave pool, baby pool, rain dance. Amusement park में पाइए Paratrooper, go kart, bumping car, bull ride, sky train, jumping frog, break dance, discoaster and many more. A complete day out plan तो हुआ ना टोटल धमाल।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
अगर आस्था है तो बंद द्वार भी रास्ता है। समस्या कैसी भी हो, जड़ से होगी गारंटेड समाधान। ज्योतिष परामर्श द्वारा नौकरी, कारोबार, आर्थिक समस्या, विदेश यात्रा, विवाह, मानसिक तनाव, गृह क्लेश, नौकरी में तरक्की, संतान सुख, पढ़ाई में रुकावट आदि निशुल्क गारंटेड समाधान के लिए आज ही संपर्क करें। श्री बालाजी ज्योतिष केन्द्र, पंडित तुषार शर्मा, gold medalist. Contact 6375847663, 9635871494।
विश्रामपछि समाचार पुनः विस्तारमा। मानव उत्थान सेवा समिति मिरिक तहसिल अन्तर्गत नागरी फार्म शाखाद्वारा सन्त समागम तथा सद्भावना सत्सङ्ग समारोह सम्पन्न गरियो। मिरिक तहसिल प्रभारी अधीना वाइजीको विभिन्न शाखा भ्रमणको अवसरमा आयोजना गरिएको यस कार्यक्रममा नागरी फार्म लगायत मगरजोङ, मलट पोख्रेबोङ, सिमलबोङ लगायतका ठाउँबाट आएका श्रद्धालुहरूको व्यापक उपस्थिति रहेको थियो। उपस्थित महात्मा वाइजीहरूले सत्सङ्गको आवश्यकतामाथि अवगत गराउँदै तत्त्वज्ञानको महिमाबारे प्रकाश पारेका थिए। यसबारे सचिव अशोक छेत्रीले यसरी थप बताएका छन्।
अध्यक्ष बाइजी मिरिकको आउनुभएको थियो र चारजना बाइजीहरूको समागममा आजको सत्सङ्ग राखिएको थियो। र आज किन यो सत्सङ्ग राखिएको भन्दाखेरि आज उत्तर पूर्वाञ्चलका अध्यक्ष बाइजी महात्मा अदिना बाइजीको भ्रमणकाल थियो र भ्रमणको अवसरमा नागरी शाखामा आज सन्त समागमको सत्सङ्ग राखिएको थियो र विशेष गरेर यसको उद्देश्य।
एसएफआई दार्जिलिङ जिल्ला समितिले आज अनिल विश्वास भवन सिलगढीमा विद्यार्थी र संगठनात्मक मुद्दाहरूमा विभिन्न मुद्दाहरूमा पत्रकार सम्मेलनको आयोजना गरे। एसएफआईका जिल्ला सचिव अंकित डेले आज दार्जिलिङ जिल्ला एसएफआईको पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरी आगामी कार्यक्रम घोषणा गरेका छन्। राष्ट्रिय शिक्षा नीति खारिज गर्ने, 8000 भन्दा बढी सरकारी विद्यालय बन्द गर्ने र अयोग्यलाई जागिर दिने विरुद्ध एसएफआईले मई 19मा विरोध र्याली निकाल्ने भएको छ। सिलगढी, डाबग्राम र एनजीपी फुलबारी क्षेत्रीय समितिद्वारा जुलुसको आयोजना गरिनेछ भने निलनलिनी विद्या मन्दिरबाट सुरु भएको विरोध र्यालीले शहरका चोक परिक्रमा गर्ने जानकारी प्राप्त भएको छ।
সুবিশাল মিছিল ছাত্রদের, সেই মিছিল আমরা শুরু করব এবং মিছিল বিধান রোড দিয়ে আমাদের সেই মিছিল যাবে এবং ছাত্রদের বিভিন্ন দাবি দাবা এই মিছিলের মধ্যে থাকবে। আপনারা জানেন, রাজ্য সরকার 8207টা সরকারি স্কুল।
सिक्किम क्रान्तिकारी मोर्चा प्रचार सचिव कृष्ण लेप्चाले एक प्रेस मार्फत सांसदीय लोकतन्त्रको विशेषता, सत्तारूढ दल र विपक्षी दलको पारस्परिक जवाबदेही प्रणाली र एक अत्यन्त महत्त्वपूर्ण विचार विमर्श प्रक्रिया प्रकट गरे। संसदीय प्रणालीमा विपक्षले लोकतन्त्रको वास्तविक सारको संरक्षण र जनताका आकांक्षा एवं अपेक्षाहरूको प्रकटीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भनी उनले बताएका छन्। तर सिक्किमको सन्दर्भमा विपक्षीहरू खण्डित मात्र भएका छैनन्, तर अव्यवस्थित, आत्मवृद्धि, आत्मप्रचार र दुष्प्रचारको भोगी भएका छन्। विपक्षीहरूमा संस्थागत क्रियाकलाप छैन, त्यसैले उनीहरूसित प्रतिपक्षमा बस्ने भिजन वा राजनीतिको अनिकाल लागेको छ भनी कृष्ण लेप्चाले बताएका छन्। सीबीएसई कक्षा 10 र 12औं श्रेणीका परीक्षा उत्तीर्ण गर्न सफल सिक्किमका विद्यार्थीहरूलाई मुख्यमन्त्री प्रेमसिंह गोलेले बधाई दिएका छन्। तिनीहरूको कडा परिश्रम र समर्पणले मूल्याङ्कन गरेको र उनीहरूले आफ्नो उपलब्धिमा गर्व गर्ने उनको भनाइ रहेको छ। त्यसैगरी ती विद्यार्थीहरूलाई जो लक्ष्यमा पुग्न सकेनन्, उनीहरूलाई अझ कडा परिश्रम गर्न र प्रगति गर्दा अझ राम्रो गर्न प्रोत्साहित सहित नयाँ चुनौती र अवसरहरूमा अगाडि बढ्ने सबैलाई शुभकामना दिएका छन्। पश्चिम सिक्किम गेजिङ 8 माइल निवासी समाजसेवक तथा डाक्टर भूषण शर्माले स्वर्गीय माता कला सिस्टर र पिता प्रतिमान शर्माको स्मृतिमा आज पश्चिम सिक्किमको गेजिङ बर्मेक निर्वाचन क्षेत्रको याङसुङ पीआर लामा वरिष्ठ माध्यमिक विद्यालयमा निशुल्क मेगा स्वास्थ्य शिविर आयोजना गरेको छ। यस स्वास्थ्य शिविरमा कलकत्ता, सिलगढी, गान्तोकका नाम्ची साथै गेजिङ जिल्लाका प्रतिष्ठित डाक्टरहरूको उपस्थिति रहेको थियो। शिविरको उद्घाटन सिक्किम सरकारका कृषि मन्त्री तथा क्षेत्र विधायक लोकनाथ शर्माको बाहुलीबाट गरिएको थियो भने 2 दिवसीय उक्त स्वास्थ्य शिविर आज पहिलो दिन याङसुङ र भोलि बर्मेक पाठशालामा हुने बताइएको छ। भागो प्रमो तीनधारे महानदी समष्टिको आयोजनामा अन्तर्राष्ट्रिय नर्स दिवस पालन गरिएको छ। तीनधारे महानदी समष्टि अन्तर्गत पर्ने दुईवटा अस्पतालहरूमा कार्यरत नर्सहरूलाई सम्मान जनाइएको छ भने यस अवसरमा प्रथममा घैयाबारीमा अवस्थित अस्पतालमा कार्यरत नर्सहरूलाई तीनधारे महानदी समष्टिको सभासद नवराज छेत्री र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको सभापति राजीव थापा अनि उपसभापति धीरेन प्रधान लगायत अन्यहरूको उपस्थिति भएर सम्मान जनाइएको छ। त्यसैगरी तीनधारेमा रहेको रेलवे अस्पतालमा पुगेर त्यहाँ कार्यरत नर्सहरूलाई सम्मान जनाइएको छ भने कार्यरत नर्सहरूको अवस्था विषयमा जानकारी लिएको खबर प्राप्त भएको छ।
है, उहाँलाई हामी सम्पूर्ण तीनधारेवासी, तीनधारे महानदी समष्टिवासीको पक्षबाट उहाँहरूलाई, उहाँको कार्यलाई हामी सराहना गर्दै हामी खदाद्वारा उहाँको कार्यमाथि हामी प्रसन्न भई उहाँलाई सम्मान जनाउँदछौँ।
एकछिन, एकछिन त।
त्यसरी नै।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छु। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ।